ल ल छिटो
यो सबै हाल्छु म फेरि के त्यहाँ देखाएन।
यस्तो हान्छु फेरि म त तपाईँलाई हाले।
Welcome to my channel Romi Kaki.
काकी, I'm your daughter.
Okay okay, yeah daughter.
Repeat it. बिस्तारै हाल्दै तपाईँ हे welcome back to my channel गर्नु त।
कहिलेकाहीँ तपाईँलाई मैले कुदाइ कुदाइ लखेटी लखेटी भिडियो बनाउँदाखेरि त्यो जब मान्छेहरू नि त्यो लजाउँछ होइन, त्यो चाहिँ क्याप्चर गर्न पाएदेखि मलाई एकदम कस्तो शान्त महसुस हुन्छ क्या।
यो सोध्नु न तपाईँ, यस्तो भन्नु न।
के सोध्नु?
नमस्कार, म एलिस राई। तपाईँहरूले चिरन राई अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
रेकर्ड भइसकेको छ। हेलो नजान न, ए त यस्तो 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 हुन्छ नि त, अनि नजिक हुनु पऱ्यो नि, चिन्नु पऱ्यो नि त, चिन्दैन नि।
एकछिन न, एकछिन, अलिक यतिकोमा हुन्छ त, यतिको।
ठिक छ है ल।
ल अलिकति जानु न अब त फ्री।
ए मेरो खोइ अब उता जाने होइन, नजिकै हेलो एभ्री वान, तिमी बोल त।
Hello everyone, welcome back to my channel.
ल
Today we have, हात पनि देखिँदैन, कस्तो अस्तिको दामी आएको थियो त।
ठिक छ, दामी छ, ठिक छ, दामी दामी। ल
अलिकति अलिकति मात्रै हो, अलिकति यतिको मात्रै क्या, यतिको मात्रै।
कस्तो अनि सानो सानो देखिन्छ नि, यत्रो देखिन्छ, राम्रो क्लियर पनि छैन नि, खै क्लियर हुनु पऱ्यो नि त।
अनि के सानो त छ नि नि। ल यतिको ल भयो।
पक्का अब चाहिँ क्लियर आयो। अब यस्तो गर्नु, यति सानो देखाउँछ, फाट्छ क्या, फाट्छ। ल
ल अलिकति जानु त, म त लड्न आँटेँ।
ल
ल
ल, तिमी पनि गर पहिला, तिमी पनि गर अनि म पनि गर्छु।
के गर्नु पहिला म तपाईँलाई इन्ट्रोड्युस,
ऊ गर्ने इन्ट्रोड्युस म तिमीलाई पनि, तिमीले पनि गर मलाई, म पनि तिमीलाई गर्छु। ल
म क्वेसन पनि तपाईँलाई पनि सोध्नु भनेपछि के गर्नु भनेको त मात्रै सोध्नु अब सुइसी।
सोध्छौ कि सोध्दैनौ?
ल
ल के सोध्नु रे?
त्यही अब स्कुलको बारेमा, स्कुलमा कति रमाइलो गऱ्यो होइन, टेनमा कति रमाइलो गऱ्यो, कस्तो थियो साथीहरू, यस्तो त्यस्तो क्या छ नि पर्सनल।
ल
अनि तिम्रो अहिलेसम्म मान्छेहरूले तिम्रो अहिलेसम्मको वर्स्ट टाइम र इम्बेरेसिङ मोमेन्ट, इम्बेरेसिङ भन्नु त।
ए अनि इन्भाइरोमेन्ट,
गुड।
इन्भाइरोमेन्ट भने के? इन्भाइरोमेन्ट जस्तो।
होइन हौ, लाज लाग्दो मुभमेन्ट क्या, बिल्ला लाग्दो भनेको।
ए
ल सोध।
नेपालीमा बोल्नुपर्छ। ल
ल
ल,
3 2 1 go.
let's begin the video. Literally we are beginning the video. Hello नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै फिट एन्ड फाइन छु, सन्चै छु, तन्दुरुस्तै छु। र मसँग आज हुनुहुन्छ एकदमै अहिलेको युट्युबमा चाहिँ अलिकति छाइराख्नु भएको छ, स्क्रिनमा देखिहाल्नु भएको छ, चिनिहाल्नु भयो सुरुमा तपाईँहरू होइन। So she is a daughter of Bishwa Limbu.
Daughter होइन, डटर भन्नु न, डटर। डाउटर भन्नुहुन्छ।
डटर
अँ डाउटर अरे।
फेरि गर्छु ल, ठिक छ।
ल यसो यसरी नै यस्तो कपालै यस्तो देखियो।
अब सबै
ल ल छिटो गर्नु,
यो सबै हाल्छु म फेरि के त्यहाँ देखाएन।
यस्तो हान्छु फेरि म त तपाईँलाई हाले। छिटो गर्नु यो उयो इमोसनल टाइपको
ल ल, welcome back to my channel होइन।
के गर्छ चिरन्दै त।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ तपाईँहरू? कस्तो मुख लाग्दा। नमस्कार तपाईँहरूलाई, सन्चै हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु तपाईँहरूको माया र प्रेम र सपोर्टले गर्दाखेरि। र तपाईँहरूलाई थाहा छँदैछ आज मसँग को हुनुहुन्छ, अहिले एकदमै चर्चित डटर अफ विश्व लिम्बू। म यसरी तपाईँहरूलाई यहाँ उहाँको इन्ट्रोड्युस गरेँ, त्यो सायद गलत पनि होला सायद होइन, तर पनि इन्ट्रोड्युस गरेँ मैले। So welcome to my channel Romi Kaki.
काकी, I'm your daughter.
Okay okay, yeah daughter.
Repeat it.
यस्तो पनि नभन्नु भनेको नि, यस्तो नभन न,
वेलकम. तपाईँ यो चिरन दाइ, यो भनेको इमोसनल टाइपको पर्सनल टाइपको इन्टरभ्यू हो क्या, त्यसरी हाँसेर नभन्नु न, लाइक अलिक उयो भएर एट्र्याक्टिभ भएर अलिक जेन्टलम्यान भएर गर्नु न।
रुतेको रुतेको होइन
त्यस्तो होइन कि जेन्टलम्यान एट्र्याक्टिभ हुन्छ नि मान्छेहरू, कसरी भन्छ बिस्तारै हाल्दै तपाईँ हे welcome back to my channel गर्नु त।
यस्तो र।
ल म ओपनिङ गरौँ।
ल कसरी गर्नु त?
ल हेलो एभ्री वान, सो के भन्नु आउँछ क्या।
थिएन, आउँदैन।
आयो।
ल लु तपाईँ भन्नु न, अलिक मजाले भन्नु न।
यसरी गर्ने, यसरी गर्ने, त्यस्तो भन्दा यसरी गर्नुपर्छ। त्यो मान्छेको मुड अनुसार, त्यो सिचुएसन अनुसार हुँदो रहेछ। जस्तो कि तपाईँसँग अहिले म एकदमै इन्फर्मल अनि शालीन अब मजाले बसिरहेको छु होइन, कहिलेकाहीँ तपाईँलाई मैले कुदाइ कुदाइ लखेटी लखेटी भिडियो बनाउँदाखेरि त्यो तपाईँ कसरी याद गर्नुहुन्छ?
होइन, तपाईँ चाहिँ एज अ पर्सन चाहिँ एकदमै राम्रो हुनुहुन्छ होइन, तर घरिघरि तपाईँलाई के जोस चल्छ होइन, के कुन हावाले छुन्छ त्यो चाहिँ मलाई थाहा छैन, जहाँ जाँदा पनि मेरै भिडियो बनाइदिइराख्नु भएको हुन्छ अघि।
अहिले चाहिँ छोडेको छु किनकि मलाई त्यति धेरै गाली पनि आयो।
त्यसो तपाईँले टाइममा भिडियो बनाइदिएको भए चाहिँ हुन्थ्यो होइन, तर तपाईँ जहिले बनाउनुहुन्थ्यो, भात पकाउँदै गरेको बेला पनि रोमी लिम्बू यहाँ हुनुहुन्छ लाइक फोन लिएर होइन, गरेको चाहिँ टिपेर फुटाइदिन्छ जस्तो लाग्थ्यो मलाई होइन। तर तपाईँ एज अ पर्सन चाहिँ एकदमै राम्रो हुन्छ होइन।
तपाईँसँग मैले
तपाईँ चाहिँ मेरो साथी पनि, साथी जस्तै पनि हो होइन, काका पनि हो, बाबा पनि भन्न चाहन्छु म तपाईँलाई, दाइ पनि भन्न चाहन्छु।
एकदमै धेरै
तपाईँले चाहिँ हरेक रोल निभाउनु भएको छ क्या, सो तपाईँ चाहिँ एकदमै राम्रो।
होइन, त्यो चाहिँ मलाई गजब लाग्थ्यो जब मान्छेहरू नि त्यो लजाउँछ होइन, त्यो चाहिँ क्याप्चर गर्न पाएदेखि मलाई एकदम कस्तो शान्त महसुस हुन्छ क्या। त्यो रियालिटी हो कि मलाई मनपर्छ क्या। मलाई त्यो बनावटीहरू कुराहरू खासै मन पर्दैन, सायद त्यो तपाईँलाई मन पर्दैन होला, कसैलाई मन पर्दैन, तर पनि त्यो हेर्न बाध्य हुन्छ होइन। तर मलाई चाहिँ त्यो कुराहरू क्या, जस्तो चप्पलहरू लाउँदा तपाईँको चप्पलहरू त्यो भिडियोमा त्यो देखाउँदाखेरि मैले तपाईँ लजाउनु हुन्थ्यो नि, त्यो भनेको बेस्ट मोमेन्ट हो कि मान्छेले नदेखोस् भनेर त्यो छोपेको हो नि त।
तपाईँको
तर त्यति धेरै त्यो अब केही चोरेरै छुपाएको चाहिँ होइन क्या होइन, तर पनि त्यो एउटा फन्नी पनि हुन्छ, रमाइलो पनि हुन्छ। त्यसैले तपाईँलाई म धेरैवटा बनाएको भिडियोहरू पनि छ, फेरि भ्युज पनि राम्रै जान्थ्यो फेरि अर्को रिसियो भन्दा अर्को भिडियो भन्दा फेरि त्यो चाहिँ राम्रो भयो।
त्यो पनि thank you. त्यो चाहिँ सबै अडियन्सको मायाले गर्दा।
तपाईँलाई चाहिँ फेरि तपाईँलाई चाहिँ विश्व काकाले पनि चिन्नुभयो, अनि पछिबाट चाहिँ मैले फेरि तपाईँलाई लखेटी लखेटी
तपाईँले चाहिँ धेरै अब त्यो मेरो सक्सेसको लागि क्या चिन्नुहोस् भनेर रोमीलाई पनि है
होइन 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 होइन, त्यो चाहिँ मजा हुन्थ्यो मलाई चाहिँ। त्यस कारणले तपाईँलाई त अब त्यसरी नचिनुहोस् भन्न चाहन्छु म, कसैलाई पनि भाइरल भएर नचिनोस् भन्छु, उसको ऊ ट्यालेन्टले चिनोस् भन्नु म चाहन्छु, म पनि चाहन्छु, म पनि देखाउन चाहन्छु।
ट्यालेन्टले चिनोस्।
र मेरो ट्यालेन्ट चाहिँ नहेरिदिनु भयो भने चाहिँ मैले चाहिँ त्यता
तपाईँ यो सोध्नु न, तपाईँ यस्तो भन्नु न त, तपाईँले अहिलेसम्म त्यस्तो उयो के भयो मान्छेहरूले तपाईँलाई अहिलेसम्म जज गरेको छ कि छैन मलाई सोध्नु।
के सोध्नु? ए तपाईँ हाँस्नु चाहिँ मलाई मनपर्छ फेरि।
Thank you Chiran दाई।
तपाईँ कहिलेकाहीँ मजाले हाँस्नुहुन्छ, त्यस्तो हाँसेको तपाईँ कहिलेकाहीँ मात्रै हाँस्नुहुन्छ, फेरि सधैँ हाँस्नुहुन्न फेरि त्यो। तपाईँलाई के कारणले त्यो हाँस्नुहुन्छ? तर त्यति बेला चाहिँ
तपाईँको सिली जोक्स,
तपाईँ खुसी भएर हाँसेको होइन क्या, मलाई डोमिनेट गरेको बेलामा चाहिँ तपाईँ त्यसरी हाँस्नुहुन्छ क्या, अथवा विश्व दाइले मलाई डोमिनेट गरेको हुनुपर्छ कि त म स्याभेज मैले के गरेको हुनुपर्छ, म बितेको हुनुपर्छ, म मरेको जस्तो हुनुपर्छ, त्यसपछि तपाईँ हाँस्नुहुन्छ। त्यो चाहिँ मलाई
किनभने तपाईँ जहिले हुन्छ नि बाल काम बिगारेको पनि थाहा नपाउने मान्छे हो क्या तपाईँ, त्यही भएर जब तपाईँले गाली खानुहुन्छ नि यस्तो मजा आउँछ कि, किन आफूले काम बिगारे पनि थाहा पाउनु हुँदैन।
अस्ति बोतल यो फुटाइहालेँ मैले अस्ति है तपाईँ बस्दा बस्दै
तपाईँले धेरै काम बिगार्नु भयो, त्यही भएर मलाई हाँस उठ्छ घरिघरि तपाईँलाई देखेर।
हेर्दा हेर्दा काम बिग्रिरहेको हुन्छ, सो गाली गर्नुहुन्छ। सो यो चाहिँ जस्ट फर फन पार्ट थियो। Thank you so much Romi, तिमीले एकदमै धेरै राम्रो समय दियो मलाई आज धेरै दिनपछि।
Thank you, thank you,
र तिम्रो भिडियोमा चाहिँ म धेरै मेरो हाल्नु छोडेको छु किनकि दाइले गाली गर्नु भएर। तर एउटै भिडियो छैन, अस्ति दाइले यहाँ ठ्याक्कै आइपुग्नु भएको थियो नि, त्यो भिडियो चाहिँ छ, त्यो चाहिँ 1 मिनटको मात्रै छ फेरि, त्यो चाहिँ अलिकति दामी छ, त्यो चाहिँ ठिक छ। Thank you Romi, र तपाईँहरूलाई पनि thank you so much.
thank you Chiran दाई, यतिसम्म हेरिदिनु भएकोमा होइन।
हस्
बाई।
बाई, जय नेपाल। र खुसी लाग्यो।
मार्नु न, कसरी मार्ने हो?
हो
उसले मरेर गए पनि उसको फ्यानहरू आज जिउँदैछन् महासभा आइज ओइ।
बढी अझ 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 कटाक कुरुक पार बडीलाई ज्यानलाई। हो हो हो, ठिक छ ठिक छ। अँ।
मैले एउटा मुभी पनि गरेको थिएँ, त्यो मुभी चाहिँ मटिमाला मुभी हो, जुन तपाईँहरूले देख्नुभएको स्टन्ट चाहिँ।